प्रमुख अतिथि एवं मेरा मित्र दुर्गा थापाज्यू, क्रिकेट प्रशिक्षक राष्ट्रिय खेलकुद परिषदका विपिन प्रताप सिंहज्यू, यहाँ हाम्रो सामु एउटा परिचय पनि मैले गर्नुपर्छ। स्वागत मन्तव्य मैले परिचयलाई जोडेँ। यहाँ हाम्रो सामु हुनुहुन्छ डाक्टर दिनेश थापा। उहाँलाई म उहाँलाई जोरदार तालीका साथमा उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। र उहाँको परिचय दिँदाखेरि यहाँ कतिजनालाई थाहा नहोला कि हामीसँग कोहलपुरमा यस्ता प्रतिभाहरू छन् जसले चाहिँ विदेशमा पनि, यो पनि युनाइटेड स्टेट्स अफ अमेरिकामा पनि तहल्का मचाएका छन्। यो उहाँलाई म उभिदिन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ, हाम्रो सामु हुनुहुन्छ डाक्टर दिनेश थापा। उहाँले पिएचडी गर्नुभयो कोरियाबाट 2010 सालमा र उहाँ यङ साइन्टिस्ट अवार्ड, कोरियाको यङ साइन्टिस्ट अवार्ड 2010बाट पनि सम्मानित भइसक्नु भएको छ। र हाल उहाँ रिसर्च साइन्टिस्ट हार्वर्ड युनिभर्सिटी, उहाँ एउटा रिसर्च साइन्टिस्टको रूपमा हार्वर्ड युनिभर्सिटी युएसएमा कार्यरत हुनुहुन्छ भने यो विश्वको क्यान्सरको म अन्वेषण गर्ने, अनुसन्धान गर्ने, विभिन्न क्रियाकलापहरू, यो अर्बुद रोग क्यान्सर सम्बन्धी विभिन्न कार्यहरूको नीति बनाउने, रणनीति बनाउने, यो सम्बन्धी विश्वको सबैभन्दा ठुलो संस्था जुन युएसएमा छ अमेरिकन क्यान्सर सोसाइटीको फेलो पनि हुनुहुन्छ। म उहाँको परिचय यो स्वागतको क्रममा चाहिँ दिन पाउँदा म आफै आभार दिन्छु। उहाँको उत्तरोत्तर प्रगतिको पनि सामना गर्नु फेरि जोरदार तालीका साथमा उहाँलाई। र यहाँ उपस्थित सम्पूर्ण अतिथि साथीहरू, सञ्चारकर्मी मित्रहरू र यस मध्यपश्चिम क्रिकेट क्लबबाट आबद्ध खेलाडी साथीहरूलाई सबैलाई म यो हाम्रो प्रथम साधारण सभामा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले जुन अमूल्य समय दिएर यति बेरसम्म पर्खेर पर्खाइमा उहाँहरू बस्नुभयो, त्यसप्रति पनि म क्षमा माग्दै तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। धन्यवाद।
सबभन्दा पहिला त मैले क्षमा प्रार्थना मागेँ सबैसँग, म एकदम धेरै लेट भएँ आज। प्रथम साधारण सभा आयोजक मध्यपश्चिम क्रिकेट क्लब कोहलपुर बाँके।
खेलको यस्तो कार्यक्रममा यो सहभागिता पहिलो हो हुनाले मेरो यहाँ उपस्थिति अनौठो लाग्न सक्छ। तर एउटा कुरा के हुन्छ भने एउटा साधारण एउटा सानो सानो गाउँको मान्छे पनि मेहनत गर्दै गयो भने पछि एकदमै ठुलो, एकदमै ठुलो मान्छेले सपनाले नदेख्ने ठाउँहरू पनि पुग्न सक्छ। अब भाइहरू आज एकदम सानो, लाइक मेरो लागि एकदम सानो छ होइन, मैले 2050 सालमा एसएलसी सकेको हो भनेपछि तपाईँले 2073 सालमा पनि अब विभिन्न किसिमको अब्सट्याकल्सहरू आउँछ, त्यसलाई पार गर्दाखेरि कोही कोही भाइहरूको एसएलसी चलिरहेछ र भाइले पनि 1-2 घन्टा, 2-3 घन्टा अहिले यहाँ आएर बसिरहेको छ। यो एकदमै ठुलो कुरा हो। पढाइ र सँगसँगै यसरी खेललाई पनि तिमीहरू ब्यालेन्स गर्न सकेकोमा म त एकदमै भाइहरूबाट बढी प्रेरित छु। मैले यहाँ केही कुरा सिक्न मौका पनि पाएँ। यसरी आफ्नो समयलाई मिलाएर यहाँसम्म आएर लगातार दिनका दिन ट्रेनिङ गरेर एसएलसी दिन सक्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो। र अरू भाइहरूले पनि यसरी सिक्दै जानु र भविष्यमा उत्तरोत्तर प्रगति गर्नु भन्ने मेरो शुभकामना हो। म एउटा वेल विसर मात्रै हो आजको लागि। त्यसैले धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाएर दाइले यसरी परिचय गराउनु भएको एलबी छेत्री दाइलाई पनि धेरै धेरै धन्यवाद।
सहभागी हुने भाइ बहिनीहरूले क्षेत्रीय तथा राष्ट्रिय स्तरका अवार्डहरू पनि ल्याएको मैले जानकारी पाएको छु। त्यसका निम्ति म यो क्लब परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा यो क्लबले क्रिकेटको माध्यमबाट कोहलपुरलाई चिनाओस्, कोहलपुर सँगसँगै नेपाललाई चिनाओस्, ताकि अन्तर्राष्ट्रिय स्तरमा कोहलपुर र नेपालको नाम चाहिँ रोसन होस्, हामी पनि गर्व गर्न सकौँ कि हामी कोहलपुरवासी हो भनेर। त्यसका निम्ति म हेलेन एफसीलाई हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र खेलाडी भाइ बहिनीसँगै यो मलाई लाग्छ प्रथम अधिवेशन साधारण सभासँगै अधिवेशन पनि होला। यो साधारण सभाले यो क्रिकेटसँग क्रेज भएका भाइ बहिनीहरूलाई अझ उचाइमा पुर्याउनका निम्ति एकदम सशक्त टिम आओस्, त्यसका निम्ति हामी आफ्नो ठाउँमा सहयोग गर्न तत्पर छौँ। भर्खरै पनि हामीले सबै देखिसक्यौँ, कोहलपुरले प्रतिनिधित्व गरेर एउटा भन्दा विश्व अन्तर्राष्ट्रिय स्तरकै एउटा अर्बुद रोगसँग रिलेटेड संस्थामा कोहलपुरको एउटा प्रतिनिधित्व छ भने क्रिकेटबाटै जान नसक्ने भन्ने होइन, पक्कै जान सक्छौँ। त्यसका निम्ति सहयोगको, सबैको सहयोगको खाँचो छ, हातेमालोको खाँचो छ। त्यो हातेमालोमा कोलपुर टाइम्स विष्णु सँगै छ भन्ने शुभेच्छासहित म पुनः आयोजकलाई मन्तव्यका निम्ति धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
यसै गरी यो कदरपत्र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र यो कदरपत्र लिइदिनु हुन शमसुद्दिन अन्सारीज्यूले यस मध्यपश्चिम क्रिकेट क्लबबाट विभिन्न प्रतियोगिताहरूमा सहभागी भई उत्कृष्ट खेल प्रदर्शन गर्दै यस क्लबको गरिमा उच्च बनाउनु भएकोले यो कदरपत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना। मिति 2073 चैत्र 5 गते शनिबार। केशव राणा छेत्री सचिव, दुर्गाबहादुर थापा मगर प्रमुख अतिथि, अध्यक्ष जिल्ला क्रिकेट सङ्घ बाँके, रसाङ्गी शर्मा कार्यवाहक अध्यक्ष। विनायक गिरी, शिव खत्री,
सबभन्दा फुच्चे छ, यसले हजुरले बढाइदिएको।
दिपेन्द्र रावत, दिपेन्द्र प्रसाद सिंहलाई हार्दिक
यो क्रिकेट क्लबलाई राम्रो गर्दै आएको 3-4 वर्षदेखि मैले देख्दै आएको पनि छु र मेरो उहाँहरूप्रति एउटा जिज्ञासा भन्दा पनि खेललाई कसरी अब इन्करेज गर्ने र खेललाई कसरी विकास गर्ने क्रिकेटका सन्दर्भमा, जस्तो उहाँले भन्नु साइन्सका कुराहरू, त यो क्रिकेटमा पनि साइन्टिफिक कुराहरू अप्लाई भएको हुन्छ। म स्वयं वर्ल्ड कप T20 assistant qualify हुँदाखेरि म कोच थिएँ नेपाल टिमको र मैले अनुभवहरू यसमा के देखेँ कि क्रिकेट खेलेर मात्रै हुँदैन, यो प्रत्येक गेम भनेको game mind game हो, cricket is the mind game. त्यसैले हरेक बच्चाले मेहनत त गर्छ, तर त्यसका साथसाथ एनर्जेटिक कुराहरू जस्तो उसका ब्यालेन्स डाइटहरू, न्युट्रिसन मिलेको छ कि छैन, उसको प्यारेन्ट्सले सपोर्ट गरेको छ कि छैन, उसको सराउन्डिङ बस्ने एटमॉस्फेयर कस्तो छ, त्यस्ता कुराहरू बच्चा खेल्ने खेलाडीहरूलाई प्रभाव डाइरेक्ट र इन्डाइरेक्ट प्रभावहरू पारेको मैले महसुस गर्दै आएको छु। र म खास नेपालमा मैले अहिले क्रिकेटका कुराहरू भन्दाखेरि जस्तो कि विगतका दिनमा हामीले आफ्नो देशलाई चिनाउँथ्यौँ highest peak of the world र Gautam Buddha bird walk in Nepal भनेर चिनाउँथ्यौँ, तर आजको दिन यस्तो भइसकेको छ कि अब हामीले क्रिकेटबाट देशलाई चिनाउन थालेको छ। मैले दुबईमा हुँदाखेरि मैले फिल गरेँ, त्यहाँका जति पनि नेपाली सपोर्टरहरू आएको थियो उनीहरूले के भने कि हाम्रो ब्याटबाट छक्का छक्का गइराखेको थिएन। त्यहाँको अडियन्सले आएर मलाई बाहिर भेटेर भने सर हामीले यो 8 लाख रुपियाँ उठाएको छ, यो खास नेपाली क्रिकेट टोलीको लागि ब्याट किन्नलाई। अनि मैले इमिडिएटली पारसलाई लगाएँ, अनि पारससँग मैले कुरा गरेँ, के गर्ने पारस, यो 8 लाख रुपियाँ यो बेचाराहरू त काम गर्न आएको छन्, कति दुःख कष्ट भोगेर आएको होला। त पारसले भने होइन सर, यो मायाले दिएको हो र यसमा राष्ट्रको एउटा भनौँ नि लोगो मतलब पहिचान बनाउनलाई, चिनो बनाउनलाई पनि हामीले यो पैसा लिनुपर्छ र हामी वर्ल्ड कप क्वालिफाई हुनैपर्छ भनेर त्यो पैसा हामीले लियौँ र इमिडिएटली त्यो पैसालाई हामीले 8वटा ब्याट किनेर ल्यायौँ दुबईमा। र भाइहरू लास्टमा मैले धेरै कुरा भन्नु थियो, भन्नु पनि छ र भन्ने पनि छु, तर समय साथीहरू थुप्रै छ, त्यसले गर्दाखेरि म आफ्नो शब्दलाई यहीँ टुङ्ग्याउँछु। हस् त, जय क्रिकेट।
सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि दुर्गाबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उच्च बनाउनका लागि गर्नुभएको उल्लेखनीय योगदानको कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना।
नेपाली क्रिकेट क्षेत्रको गरिमा उच्च बनाउनका लागि गर्नुभएको उल्लेखनीय योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना।
नेपालका राष्ट्रिय टिमका क्याप्टेन एलबी छेत्रीज्यू, हाम्रो राष्ट्रिय प्रशिक्षक दिपेन्द्र प्रताप सरज्यू, हाम्रा युवा साइन्टिस्ट उमेश थापाज्यू, हाम्रा क्रिकेट प्रेमी दीपक थापाज्यू र हाम्रा राष्ट्रिय स्कोरर भुवनज्यू, त्यस्तै हाम्रो राष्ट्रिय एम्पायर मन्जुल भट्टराईज्यू, त्यस्तै सञ्जय भाइ लगायत सम्पूर्ण मिडियाका साथीहरू र भविष्यका यस क्षेत्रबाट राष्ट्रिय टिममा प्रतिनिधित्व गर्न गइरहेका हाम्रा यो साना युवा भाइहरू र आज यस कार्यक्रममा जो मलाई निम्तो गर्नुभयो यसको लागि म धेरै धेरै धन्यवाद यहाँको आयोजक टिमहरूलाई। र भन्नु त धेरै नै छ र मलाई यति खुसी लाग्छ विगत 2-3 वर्षदेखि यो मध्यपश्चिम क्रिकेट क्लबले यस्तो एउटा मिडियामा वा फेसबुकमा हामी यसलाई हेर्न पाउँछौँ, एउटा सञ्जाल रूप फैलाइरहेको छ। लाग्छ हामीले अब यो क्लबबाट जिल्लाले केही सिक्नुपर्ने जस्तो पनि कता लाग्छ। त्यसले गर्दा मैले विशेष गरेर यो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अस्ति भर्खरै भएको एउटा अन्डर 16 जो टुर्नामेन्ट भएको थियो जिल्लामा र मध्यपश्चिम नै हाम्रो चाहिँ फर्स्ट भएको थियो, त्यो होली लगाएर थियो। त्यसको मतलब यहाँहरूले चाहिँ खालि आफ्नो प्रसिद्ध हुनको लागि मात्रै फेसबुकमा हालेको छैन कि उहाँले गरेर पनि फिल्डमा गरेर पनि देखाएको छ। त्यसले गर्दाखेरि बाँके जिल्ला क्रिकेट सङ्घको बारेमा मैले अलिकति भन्नुपर्दाखेरि बाँके जिल्ला क्रिकेट सङ्घ भनेको शुद्ध भोलिन्टियर संस्था हो, त्यहाँ कुनै कतैबाट एक रुपियाँ पनि आउँदैन। त्यसको बावजुद पनि यदि हाम्रा मध्यपश्चिम क्रिकेट क्लबलाई यदि हाम्रो जिल्लाको आवश्यक पर्छ भने म सधैँ तत्पर छु, मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट। र मैले चाहिँ हामीले धेरै गर्नुपर्ने थियो र मैले चाहिँ अहिले पनि यहाँ चाहिँ एउटा यो मञ्चमा चाहिँ एउटा घोषणा गर्न चाहेँ, हामीले जीविस कप गर्नुपर्ने थियो, त्यसमा हामीले गर्न सकेनौँ, त्यो हाम्रो बाध्यता थियो। जो विगतमा हामीले अस्ति भर्खर चाहिँ योभन्दा अगाडि चाहिँ जीविस कप गऱ्यौँ र योभन्दा अगाडि हामीलाई झन्डै झन्डै 40,000देखि 45,000सम्म दिन्थ्यो रकम, तर गएकोमा चाहिँ हामीलाई जम्मा 25,000 दियो र 25,000 हामी माइनसमा भयो र व्यक्तिगत रूपमा चाहिँ 25,000 पछि मैले चाहिँ व्यक्तिगत रूपमा थपेर पछि त्यो टुर्नामेन्ट सफल भयो। त्यसले गर्दा मैले के सोचिरहेको छु भने अब किन जीविस कप त, अब बिडिसी इन्टर कप भनेर आउने जेठको पहिलो हप्ता मैले हिँड्ने घोषणा गर्न चाहेँ। त्यसमा मैले हेर्ने भन्न चाहेँ, जीविसले चाहिँ हामीलाई 40,000 दिन्थ्यो, त्यसमा पनि लास्ट इयर चाहिँ हामीलाई 25,000 दियो। त्यसमा मैले अहिले यहाँ घोषणा गर्न चाहेँ यो चाहिँ यो अब त्यसलाई नाम चेन्ज गरेर हामी बिडिसी इन्टर कप भन्नेछौँ, इन्टर स्कुल भन्नेछौँ। त्यसको लागि मैले व्यक्तिगत मेरो तर्फबाट मैले 50,000 दिने चाहिँ मैले हिँड्ने चाहिँ यहाँलाई घोषणा गरेँ। र यसैबाट चाहिँ हामीले वैशाखको महिनामा हामीले चाहिँ गर्नु यो चाहिँ इन्टर स्कुल गर्नेछौँ। र मैले चाहिँ हाम्रो पूर्व एलबी सर पनि हुनुहुन्छ, यहाँ हाम्रो दिपेन सर पनि हुनुहुन्छ। हामी जुन चिज हामीले यहाँबाट उब्जाएको थियौँ महिला क्रिकेट, आज हामी एकदमै धाराशायी भइरहेका छौँ, बिस्तारै बिस्तारै हामी पछि पर्दै गइरहेको छौँ। त्यसले गर्दाखेरि त्यति बेलाको चाहिँ जब हामी चाहिँ जीविस कप गर्नेछौँ त्यति बेला महिला क्रिकेट क्लबलाई हामीले निःशुल्क हामीले त्यसलाई इन्ट्री कुनै पनि इन्ट्री फी लाग्ने छैन, हामीले निःशुल्क चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ इन्ट्री गर्नेछौँ। र त्यति बेला हामीले महिला क्रिकेट पनि गर्ने भनेर चाहिँ मैले यहाँ कुरा राख्दैछु। यसको लागि हामी सम्पूर्णको सहयोग चाहिनेछ। अब पुरुषको लागि त गाह्रै छैन, प्रत्येक स्कुलबाट हामी आउनेछौँ र हाम्रो लक्ष्य भनेको 40देखि 50वटा स्कुल कम्तीमा आओस् भन्ने चाहिरहेको छौँ। र त्यसमा मध्येमा पनि यदि महिला क्रिकेट क्लब चाहिँ कमसेकम पनि 10-15 टिम आओस् भन्ने पनि हामीले सोचिरहेका छौँ। त्यसको लागि हामी पूर्व तयारी पनि गर्नेछौँ। त्यसको लागि के कस्तो भनेर हामी एलबी सरसँग, हाम्रो दिव्य सरसँग हामी सल्लाह गर्नेछौँ। त्यस्तै हाम्रा होमेन सर हुनुहुन्छ, हाम्रो सञ्जयजी, फेरि हाम्रो मन्जुलजी हुनुहुन्छ, हामीसँग बसेर यसमा छलफल गर्नेछौँ र हाम्रो चाहिँ सङ्घका साथीहरूसँग सल्लाह गर्नेछौँ। र आउने दिनहरूमा मलाई के लाग्छ भने क्लब भनेको जिल्लाको एउटा अभिन्न अङ्ग हो। यदि हामी क्लब मजबुत भयो भने जिल्ला मजबुत हुन्छ। त्यसले गर्दाखेरि मध्यपश्चिम जस्तै हुनका लागि अन्य अरू क्लबले पनि सिकोस् कि मध्यपश्चिम अहिले कसरी गइरहेको छ। मैले अरू क्लबलाई पनि भन्छु, तपाईँहरू जाग्नुहोस्, आउनुहोस्, किन तपाईँहरू बिना जिल्ला अधुरो छ, जिल्ला चाहिँ कमजोर छ। त्यसले गर्दाखेरि आउने दिनहरूमा सबै क्लबहरू जागोस्, आओस् र तपाईँहरूसँग हामी सल्लाह मसला गर्नेछौँ। र आउने दिनहरूमा हामी मध्यपश्चिम क्रिकेट क्लबका सम्पूर्ण साथीको हामी साथमा छौँ, जिल्ला साथमा छ तपाईँहरूसँग। हाम्रा चाहिँ अनुपम भाइ यहीँ छँदैछ प्रशिक्षक रूपमा, हाम्रो दिपेन सर हुनुहुन्छ। कुनै पनि सहयोग चाहिन्छ भने हामी तयार छौँ, मेरो व्यक्तिगत तर्फबाट, संस्था तर्फबाट। र मैले पुनः फेरि यस प्रथम साधारण सभा जुन मध्यपश्चिम क्रिकेट क्लबको जुन प्रथम साधारण सभा छ त्यसको चाहिँ शुभ होस्। तपाईँले राम्रो राम्रो चाहिँ मेम्बर ल्याउनुहोस् ताकि चाहिँ अगाडि चाहिँ जिल्लालाई पनि टेवा परोस्। र सम्पूर्ण मेरा भाइहरूलाई, मेरो अग्रिम चाहिँ सम्पूर्ण यहाँ महानुभावहरूलाई 2074 सालको अग्रिम मेरो शुभकामना।
भन्दै मैले मेरो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
हामी स्टार्टिङ पिरियडमा हामी एउटा सानो चिया पसलबाट चाहिँ हामी स्टार्ट भएका थियौँ। चिया पसलमा चिया गफ गर्दा गर्दै कोहलपुरको क्रिकेट क्षेत्रको विकासका लागि एउटा क्लब आवश्यक हुन्छ भन्ने चाहिँ कन्सेप्टका आधारमा हामी चाहिँ अगाडि बढ्यौँ। त्यस क्रममा एलबी सर, त्यसै गरी हाम्रो होमेन्द्र दाई, मन्जुल दाई लगायत अग्रजहरूसँग हामीले समन्वय गरेर यस मध्यपश्चिम क्रिकेट क्लबलाई चाहिँ उत्पादन गरेको सम्झन चाहन्छु म। यस क्लबको चाहिँ स्थापना कालदेखिको उपाध्यक्ष, हाम्रो अध्यक्ष एक वर्षदेखि आफ्नो कार्यव्यस्तताले चाहिँ अन्यत्र गएको हुनाले म कार्यवाहक अध्यक्षको रूपमा चाहिँ सम्हालिरहेको छु। मलाई खुसी लागिरहेछ। आजसम्म हामी यो अवस्थासम्म आउँदाखेरि हामीले धेरै उतार चढावको सामना गर्नुपऱ्यो, कहिले आर्थिक अभावको सामना गर्नुपऱ्यो, कहिले चाहिँ विभिन्न दबावहरू थेग्नु पऱ्यो। तथापि हामी आज यो स्थानमा आइपुगेका छौँ कि हाम्रो नाम हामीले भन्दा पनि अरू अन्य क्लब, अन्य सङ्घ संस्था, त्यसै गरी अन्य निकायका व्यक्तिहरूले मध्यपश्चिम क्रिकेट क्लबका बारेमा गुणगान गाउनुहुन्छ। यो जति खुसीको कुराहरू केही हुन सक्दैन। हाम्रो प्रथम उपलब्धि, एकदम ठुलो उपलब्धि भनेको यही हो जस्तो मलाई लाग्छ। हाम्रा भाइहरू, हाम्रा खेलाडीहरू राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा समेत भारतसम्म पनि पुग्नु भएको छ होइन खेल्न, अन्तर्राष्ट्रिय स्तरमा समेत उहाँहरू टुरमा जानुहुन्छ, खेल्नुहुन्छ, आउनुहुन्छ, कहिले जितेर आउनुहुन्छ, कहिले शानदार प्रदर्शन गरेर आउनुहुन्छ। जे भए पनि हामी हरेक एङ्गलबाट चाहिँ विजेता बन्न सफल भएका छौँ। यो आफैमा खुसीको कुरा हो। आज प्रथम साधारण सभा कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो छोटो समयको आमन्त्रणलाई स्वीकारेर जसरी यहाँ पालिदिनु भएको छ, यसै गरी हामीलाई आगामी दिनमा समेत हौसला प्रदान गरिदिनु हुनेछ, साथ सहयोग प्रदान गरिदिनु हुनेछ भन्ने आशा राख्न चाहन्छु। र आजको यस समारोह यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु।